नमस्कार, मेरो नाम उज्जवल विक्रम थापा। म एउटा सामाजिक अभियन्ता हुँ।
कथा प्रेरणाको।
र मेरो सामाजिक यात्रामा धेरै शीर्षकहरूमध्येको एउटा करुणाले भरिएको र आत्माले छोएको मुद्दा मध्येको तेजाब आक्रमण मुद्दाको सुरुवात मैले 22 फेब्रुअरी 2015बाट पहिलोचोटि सङ्गीता मगरको अनुहार देखेर सुरु गरेँ। यो जुन यात्रा थियो यति पीडादायी र यति भनौँ न, मैले त के भन्ने गरेको छु भने सायद यो विश्वमा बनेको सबैभन्दा नराम्रो र तर्साउने हरर फिल्मको यात्रा थियो मेरो। मैले जति पीडा तेजाब आक्रमण भोगेका व्यक्तिहरूको शरीरमा, मनमा र मस्तिष्कमा देखेको छु, त्यो 6.5 वर्ष मेरो लागि अति नै कठिन यात्रा थियो। तर आज त्यो यात्रामा अनेकौं व्यक्तिहरूको सहयोग, पीडितहरूको एक किसिमले भनौँ उहाँहरूको पीडाको दृश्यले आज देशले नयाँ कानुन बनायो, नयाँ रिहेबिलिटेसन प्रोसेस ल्यायो। So it is in some sort एउटा कुनै न कुनै ठाउँमा आफूले उठाएको मुद्दाको क्लोजरसम्म पुर्याउन सक्सेस पाएँ। यो यात्राको सबैभन्दा कठिन पाटोहरू या चुनौतीहरू के हुन्छन् भने जब एउटा मनुष्यमाथि तेजाब आक्रमण हुन्छ, उसको पोलाइ र उसको शारीरिक पीडाको भोगाई केही सेकेन्डभित्र नै सुरु हुन्छ। प्राथमिक उपचारको लागि अस्पताल ल्याउँदाखेरि डिपोजिटको पैसा, फर्स्ट एड गर्नलाई पहिलो ड्रेसिङदेखि चाहिने हजारौँ रुपियाँ, कोही पनि परिवार यो अपराधको लागि तयार हुँदैन। त्यही जब एउटा असह्य पीडा भोगेर कोही त्यो अस्पतालको शैयामा आइपुग्छ, त्यो बेलामा सबैभन्दा कठिन पाटो र सबैभन्दा चुनौतीपूर्ण पाटो हुन्थ्यो त्यो प्राथमिक उपचारको लागि पैसा जुटाउन। त्यसपछिको सबैभन्दा ठुलो चुनौती के हुन्थ्यो भने यो समाजले महिलालाई गरिने चरित्र हत्या। जति पनि तेजाब आक्रमणका केसहरू आउँथे, अधिकांश मिडियामा यो केसेसको जस्टिफिकेसन आउँथ्यो। त्यो जस्टिफिकेसनले के गर्थ्यो भने गल्ती महिलाको देखाइदिन्थ्यो। मुद्दा उठाउँदाखेरि उहाँहरूको चरित्र हत्या गरेर यो मुद्दा सामसुम पार्ने खेल खेलिन्थ्यो। मैले 4.5 वर्ष मिडियामा नआइकन चुपो लाएर बसेर सेवा मात्रै गरेँ। जब मुस्कान खातुनको केस आयो, एउटा 14 वर्षको बालिका, मुस्लिम समुदायको बालिका, मलाई के थाहा थियो भने यो बालिकाको चरित्र हत्या गर्न सम्भव हुँदैन। त्यसले गरेर त्यसलाई जुझारू रूपमा उठाएँ, चाहे अमिताभ बच्चनजीलाई ल्याउनु परोस्, वरुण धवनजीलाई ल्याउनु परोस्, राजु लामाजी, राजेश हमालजी, नीति शाह, अनेकौँ सेलिब्रिटी ल्याएर यसलाई राष्ट्रिय मुद्दाको रूपमा देशको सामु प्रस्तुत गरेँ। त्यसपछि रामराजा थापा, पवित्रा कार्की यो अपराध रोकिएन र यो चलि नै रह्यो। त्यही चुनौतीको रूपमा पहिलो कुरा त यो देशले यो अपराध कति अमानवीय छ भन्ने दृश्य यो देशमा फैलाउन नै समय लाग्यो। मलाई धेरैचोटि ट्विटरमा र फेसबुकमा मान्छेहरूले गाली पनि गर्नुभयो कि दाइ यस्तो अमानवीय तस्बिर किन हाल्नुहुन्छ। मेरो सधैँ जवाब के थियो भने हेर्दा त तपाईँलाई यति पीडा हुन्छ भने भोग्नेको पिडा बुझिदिनुहोस् र लुकाएर यो देशको कानुन परिवर्तन हुँदैन, यो मैले देखाउनु पर्ने आवश्यकता भएर देखाएको हुँ भनेर यो चुनौतीमा सबैभन्दा पहिलो कुरा यो क्राइमलाई नोटिस गराउनु नै एउटा चुनौती थियो, जुन चाहिँ मेरो इच्छाभन्दा ढिलो, किनभने सायद यो अपराध 2-4 वर्ष अगाडि नै नोटिस भएका भए र यो कानुन आएका भए एक दुईवटा छोरा र छोरी तेजाब आक्रमणबाट बच्थे होलान्। यसको दोस्रो पाटो के थियो भने हाम्रो युवा पङ्क्तिमा के छ भने सजायको कुरालाई प्राथमिकता दिइन्छ।
मैले तेजाब आक्रमणको जहिले पनि दुईटा पाटो देखाएको छु। मैले नेपाल सरकारसँग निगोसिएट गर्दा पनि के भने भने यो क्राइमको prevention is better than cure. हामीले यसलाई प्रिभेन्ट गर्ने तरिकामा फोकस गरौँ, क्योरको पाटो त छँदैछ। त्यही हुनाले यदि यहाँहरूले दुईटा अध्यादेश जुन आएको छ, यो दुईटा अध्यादेश र एउटा रिहेबिलिटेसन प्याकेज गरेर तिनवटा चिज नेपाल सरकारले फ्लोट गरेको छ। पहिलो, तेजाब र अरू रासायनिक पदार्थको बिक्री वितरण नियन्त्रण र नियमनको अध्यादेश। यो सायद विश्वमा सबैभन्दा कडा कानुन छ, किनभने हामीलाई घरायसी प्रयोगको लागि खास तेजाब चाहिँदै चाहिँदैन। यो जुन गलत चिजहरू थिए, बाथरुम सफा गर्ने या अरू जुन हामीले भनौँ न घरायसी प्रयोजनको लागि थियो, त्यसलाई कम्प्लिटली बन्देज गरिएको छ। यसको बटलिङको ल आएको छ, यसको लेबलिङको ल आएको छ। त्यही यो देशको युवाहरूले सर्वप्रथम यो अध्यादेशलाई स्टडी गर्नुहोस्, किनभने यो कानुनको कार्यान्वयनमा यो देशका युवाहरू नै सैनिक बनेर अगाडि आउनुपर्छ। 2 महिनाको समय दिएको छ व्यापारीहरूलाई यो नीति अनुसारको बिक्री वितरण गर्न। त्यही हुनाले 2 महिना पुरा भइसकेपछि कृपया आफ्नो गाउँको, आफ्नो बजारको, आफ्नो सहरको हार्डवेयर पसलेहरूलाई गएर चेक गरिदिनुहोस् कि नयाँ नीति अनुसार उहाँहरूले एसिड बिक्री गर्नुभएको छ या पुरानै। यदि पुरानोबाट गर्नुभएको छ भने व्यापारीहरूलाई पनि एउटा सचेतता के दिनु पर्यो भने उहाँहरूले बिक्री वितरण गरेको तेजाब यदि अपराधिक गतिविधिमा प्रयोग भएको खण्डमा उहाँहरूलाई पनि 10 वर्षको सजाय छ, क्षतिपूर्ति छ, जरिवाना छ। त्यही हुनाले यो 2 महिना जुन समय नेपाल सरकारले दिएको छ त्यो के को लागि दिएको भने पुरानो प्याकेजिङका एसिडहरू कि डिस्ट्रोय गर्नुहोस् कि त्यसलाई सम्बन्धित उद्योगमा फिर्ता पठाइदिनुहोस् भन्ने एउटा समय दिएको छ। त्यसको सेकेन्ड पाटो के छ भने पसलेले पनि बिक्री गर्दाखेरि गभर्मेन्टले इस्यु गरेको आइडेन्टिटी कार्ड, तेजाब खरिदको उद्देश्य, उहाँहरूको सम्पर्क नम्बर सम्पूर्ण राखेर त्यो लगबुक 1 वर्षसम्मलाई पसलेले राख्नुपर्छ। तेजाब बिक्री वितरण गर्नलाई सिडिओ कहाँबाट लाइसेन्स लिनुपर्छ। त्यही हुनाले उहाँहरूलाई हामीले सचेत के गरिदिनु पर्यो भने यति खतरनाक घातक हतियार खुलेआम बिक्री नगरिदिनुहोस् भनेर हामीले पनि उहाँहरूलाई सचेत गर्नु पर्यो। दोस्रो पाटो छ दण्ड सजायको, जसमा एसिडले 10 वर्षदेखि 20 वर्ष र मृत्युको खण्डमा 25 वर्षसम्म या आजीवन कारावासको नयाँ कानुन आएको छ। यसमा यो देशको युवाहरूले के बुझ्नुपर्छ भने यो नेगेटिभ लिस्ट अन्तर्गत पर्छ। त्यही हुनाले यसमा कुनै छुट दिने, यसमा कुनै धरौटीमा छुट्ने या राष्ट्रपतिबाट पनि आम माफी हुन नसक्ने अपराधमा परेको छ। त्यही हुनाले यदि कसैले यो अपराध गरेको खण्डमा सायद विश्वमै एउटा कडा कानुन मध्येमा पर्छ। तेस्रो जुन मलाई खुसी लागेको पाटो छ त्यो हो हामीले रिहेबिलिटेसन प्याकेज। तेजाबले क्षति पुर्याएको प्राथमिक उपचारदेखि लिएर सम्पूर्ण जीवनभरिको उपचारको जिम्मा नेपाल सरकारले बोकेको छ। यसमा हामीले यतिसम्म गराएका छौँ, यदि कुनै ठाउँमा तेजाब आक्रमणको घटना घट्यो र छेउमा भएको सवारी साधनले उहाँलाई अस्पताल पुर्याउन सहयोग गरेन भने त्यो सवारी साधन शुद्ध दण्डमा पर्छ। त्यही हुनाले यो चिज हामीले समाजमा फैलाउन जरुरी छ। उहाँहरूलाई योग्यता पुर्याउनु भयो भने उच्च शिक्षासम्म नेपाल सरकारले शिक्षाको जिम्मा बोकेको छ। उहाँहरूलाई योग्यता अनुसारको रोजगारको जिम्मा बोकेको छ। कृषक हुनुहुन्छ भने कृषि कर्जा र व्यवसाय सिप भएको मान्छे छ भने व्यवसाय कर्जासम्म पनि नेपाल सरकारले दिएको छ। यो हामी सम्पूर्ण नेपालको सम्पूर्ण नागरिकले गर्व के गर्नुपर्छ भने आज जानेर या नजानेर विश्वको सबैभन्दा उत्कृष्ट कानुन र उत्कृष्ट रिहेबिलिटेसनको प्याकेज नेपालले तेजाब आक्रमणमा विश्व सामु प्रस्तुत गरेको छ। र प्रधानमन्त्रीज्यूलाई मैले एउटा सुझाव के दिएको थिएँ भने नेपालबाट कुनै पनि दिन युएनसम्म हामीले सेलिब्रेसन गर्न पाएका छैनौँ।
त्यही 10 सेप्टेम्बर जुन दिन उहाँले सामूहिक भेटघाट गर्नुभयो तेजाबका सर्भाइभरहरूसँग, त्यो दिनलाई तेजाब आक्रमण विरुद्ध जागरण दिवसको दिनमा घोषणा गर्नुभएको छ। हामी प्रयास गरौँ कि यो दिवस सार्कमा मनाइयोस् र अल्टिमेटली युनाइटेड नेसन मार्फत विश्वभरि मनाइयोस्। यो हामी सबै नेपालीको लागि गर्वको कुरा हो। मेरो सुरुवाती क्रमदेखि नै यो अपराधमा एउटा हाम्रो कानुनमा लेखिएको शब्दसँग सधैँ विरोध थियो। के लेखिएको थियो भने तेजाब आक्रमणको घाउचोट हेरेर 3 वर्षदेखि 8 वर्षको सजाय। यो दुईटा शब्दपट्टि मेरो ठुलो आपत्ति थियो, किनभने घाउचोट भन्ने शब्दले के जनाउँथ्यो भने यो देशको सरकार र यो देशको न्याय प्रणालीले तेजाब आक्रमणलाई केवल एउटा शारीरिक चोटको रूपमा हेरेको मैले अनुभूति गर्थेँ र मैले विरोध गर्थेँ। तेजाब आक्रमणको सबैभन्दा सानो चोट त्यो शरीरको खत हो। मैले जति पनि चेलीबेटी या छोराहरूसँग काम गरेँ, उहाँहरू सबै युवा अवस्थाका हुनुहुन्थ्यो। त्यही शारीरिक सौन्दर्यता युवा वर्गमा कति महत्त्वपूर्ण हुन्छ हामी सबैले बुझेका छौँ। तर एउटा चिज मैले उहाँहरूलाई सक्सेसफुली मोटिभेट गर्न सकेँ। भएको तेस्रो दिनदेखि सधैँ के भन्थेँ भने जे घटना घट्नु थियो घट्यो, अब आइन्दा कहिले पनि तिमी पुरानो मान्छे बन्दैनौ। यो नयाँ अनुहार लिएर बाँच्न सिक्नुपर्छ। यो नयाँ खत सबैलाई देखाएर हिँड्न सक्ने हिम्मत लिनुपर्छ। कसैले घुरेर हेऱ्यो भने जवाब दिने गर्नुहोस्। यो रोगको खत होइन, यो अपराधको खत हो, जसको जिम्मेवार हाम्रो सम्पूर्ण समाज छ। यहाँहरूलाई यो खत लुकाउने बन्नुभयो भने अपराधीले जित्छ। उसको उद्देश्य के थियो भने म यसको जीवन तहस नहस पारेर यसलाई लुकेर बस्ने बनाउँछु। यदि यहाँहरूले अपराधीलाई हराउनु छ भने यो खत देखाएर गर्वसाथ शिर ठाडो पारेर हिँड्ने गर्नुहोस्, कसैले यहाँहरूमाथि औँला उठाउन सक्दैन। आज फलस्वरूप 3 जना चेलीहरू एउटा प्राइभेट ब्याङ्कमा मार्केटिङ डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ र त्यो पनि फ्रन्ट डेस्कमा बसेर काम गर्दै हुनुहुन्छ। रामराजा थापा महान्यायाधिवक्ता कार्यालयको अहिले उहाँको स्वास्थ्य परीक्षणको रिपोर्ट नआएको हुनाले अहिले कार्यालय सहायकको रूपमा हुनुहुन्छ र केही समयपछि उहाँको स्वास्थ्य रिपोर्ट आइसकेपछि उहाँ पुनः एउटा चालकको रूपमा महान्यायाधिवक्ताको कार्यालयमा चालकमा काम गर्दै हुनुहुन्छ। यदि यहाँहरूले अहिले युवा पुस्ताले हेर्ने टिकटकमा जानुभयो भने कुनै पनि तेजाब आक्रमण भोगेका चेली या छोराले अनुहार लुकाउन छोडे यो देशमा। यो एउटा हामी सबैले प्रेरणा लिनुपर्ने कुरा हो र युवाहरूले एउटा चिज सिक्न जरुरी छ। यो यात्रामा म एक्लै निक्लेको, एकजनाले के गर्न सकिन्छ र भन्ने हाम्रो थेगो छ। एकजनाले इमान्दार भएर पारदर्शी रूपमा भित्र हृदयमा विश्वास लिएर हिँड्ने हो भने एकजना नै धेरै चिजको परिवर्तन गर्न सफल होइन्छ भन्ने एउटा उदाहरण हो। कार्यान्वयन पक्षमा सारा युवाहरूले जसरी यो कानुन बनाउने यात्रामा साथ दिनुभयो, त्यसरी नै यदि कार्यान्वयनको पक्षमा पनि हामी सबै सचेत भएर अगाडि बढ्यौँ भने अवश्य पनि यो कार्यान्वयन पनि हुन्छ। र first, the last and the most important part, युथको memory एकदम छोटो हुन्छ। यहाँहरूले अहिले मुस्कान खातुनको भिडियो सम्झना आउला या भनौँ रामराजा थापाको आउला, तर यो यात्रा भनेको एउटा निरन्तर यात्रा हो। And we all have to learn to be patient, perseverance. यदि हामी कुनै पनि चिजलाई भित्र हृदयदेखि विश्वास गरेर हिँड्छौँ र इमान्दार भएर हिँड्छौँ भने असम्भव भन्ने शब्द हुँदैन। So it is a message to all the youth, if you believe in what you are doing, I am sure you can make a change in the society. सुरुवाती दिनदेखि नै एउटा मेरो भनौँ न अरू सामाजिक अभियन्ता र मेरोमा तेजाब आक्रमण सम्बन्धी एउटा राय जहिले पनि बाज्थ्यो। त्यो के भने अधिकांशले यसलाई लैङ्गिक हिंसा या जेन्डर क्राइमको रूपमा लिन्थे। म त्यसको सधैँ विरोध गर्थेँ। म के भन्थेँ भने तेजाब आक्रमण भनेको एउटा अमानवीय, क्रूर र जघन्य अपराध हो। यो लैङ्गिक हिंसा होइन हो। सङ्ख्यात्मक रूपमा कुनै अवस्थामा महिलाको सङ्ख्या बढी देखिन्थ्यो। हिजो म काभ्रे जिल्लामा गएको थिएँ, जहाँ 2068 भदौ 13 गते एउटा सामूहिक तेजाब आक्रमण भएको जानकारी पाएँ। त्यो आक्रमणमा 17 जना पुरुष कुनै न कुनै रूपले तेजाब भोगेको भेटियो। अब नयाँ डाटा अनुसार पहिला के थियो भने 17वटा घटनामा 19वटा पीडितहरू तेजाब आक्रमण भोगेको नेपाल सरकारको डाटाले देखाउँथ्यो, जसमा 4वटा पुरुष र 15वटा महिला। अब 21वटा पुरुष र 15वटा महिला भयो। यो पनि एउटा प्रमाणित के भयो भने तेजाब आक्रमण एउटा जघन्य अपराध हो। यो जेन्डर बायस्ड हुनु हुँदैन थियो। यदि हामीले यसलाई जेन्डर बायस बनाएको भए सायद आज यो कानुन आउँदैन थियो होला। त्यही हुनाले it was very important. र आज त सङ्ख्याले नै के जतायो भने युके पछि जहाँ 73% भिक्टिम्सहरू मेल हुनुहुन्छ, अब नेपाल पनि त्यो दिशातिर हिँड्ने हो कि भन्ने सङ्केत देखायो। किनभने आज आक्रमण भोगेको पीडितको सङ्ख्या पुरुषको महिलाभन्दा बढी देखियो यो देशमा। तेजाब आक्रमण विरुद्धको यो यात्रामा हामी सबैले एउटा कुरा बिर्सिँदो रहेछौँ। मेरो ऊर्जाको स्रोत तेजाब आक्रमण भोगेका त्यो चेलीहरू र त्यो छोराहरू हुन्। उहाँहरूले जुन हिम्मतका साथ आफ्नो शारीरिक, मानसिक र इमोसनल ट्रमालाई ह्यान्डल गर्नुभयो, त्यो नै मेरो ऊर्जाको स्रोत हो। र म हृदयदेखि उहाँहरूलाई नमन गर्छु कि हाम्रो नेपालमा यस्ता चेली र यस्ता छोरा छन् जसले यो अमानवीय, क्रूर र जघन्य अपराध भोगेर, खपेर, उपचार गराएर पुनः जीवनमा फिर्ता आउने हिम्मत देखाउनु भएको छ। यो यात्रामा मेरो तर्फबाट उहाँहरूलाई सबैलाई सलाम गर्दै युवाहरूले उहाँहरूको हिम्मत र उहाँहरूको जुझारुपनबाट केही सिक्नुहुन्छ भन्ने आश राख्दछु। धन्यवाद।
कथा प्रेरणाको।